भ्रष्टाचारी फर्केर आउँदाखेरि बाजा गाजासहित माला लाएको त्यो पनि दिन देख्नु पर्ने भयो मैले, अझ देख्नु पर्ने भयो मैले।
पर्ने हुन्छ।
अब कतिजना जाँदो रहेछन् आ थु गर्नुपर्ने मान्छे हेर्छु नि म भ्रष्टाचारीलाई बाजा बजाएर जाने।
लाखौँको सङ्ख्यामा विमानस्थलमा
तपाईँहरू जानुभयो भनेदेखि अनुहार अनुहार लिएर आउनु, थुक्न लायक मान्छे चिन्नु त पर्छ नि हामीले।
बुद्ध सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
जुन किसिमको बालेन शाहले म सिङ्गल सिङ्गल कसैलाई पनि भेट्दिनँ, सामूहिक रूपमा भेटघाट गर्ने जुन बालेन शाहको त्यो पहिलेको कदम थियो, त्यो अहिले एक्कासी चेन्ज भएर आयो।
बाध्यता पर्यो।
कसरी भयो? जब भारतका राजदूतलाई छुट्टै भेट्ने, त्यसपछि लगत्तै चिनको राजदूतलाई भेट्ने, त्यसको भोलिपल्ट ठ्याक्कै अमेरिकी राजदूतलाई भेट्ने, यो छुट्टा छुट्टै बालेन शाहको यो राजदूत भेटघाटलाई तपाईँले कसरी लिनुहुन्छ?
यो त अब राजदूतहरू भनेर डेभलपमेन्टहरू हुन् र मित्र राष्ट्रहरूका डेभलपमेन्टहरू नै हुन्। यसलाई पोजिटिभली हेर्ने हो भनेदेखि यसलाई शुभसङ्ग के राम्रै काम भनेर भन्नुपर्ने हुन्छ, भन्नै पर्छ होइन।
राम्रो काम त पहिले पनि त राम्रो काम भनेको हो नि त, फेरि संयुक्त भेटघाट गर्दा पनि
सुन्नु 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 सुन्नु, त्यति मात्रै हुँदैन नि। पहिला सुरुमा भेट्दा संयुक्त रूपमा भेटियो, राति घरमा आएर भेट्ने कुरा त होइन नि, यो जानकारी गराइयो नि त। अब यहाँ नेपाल सरकारको अर्को प्रतिनिधिहरू पनि राखिँदैन कि वान टु वान मात्रै गरिन्छ, त्यो चाहिँ कुरा हुन्छ हेर्नुहोस्। अनि तपाईँको राज्यको पोर्टफोलियो अन्तर्गत बसेर गरियो भनेदेखि त यसको टिका टिप्पणी गर्नु जरुरी छैन, किनभने मित्र राष्ट्रहरूसँग भेट्नै पर्छ होइन, त्यो छ। अब हामीलाई विरोधै गर्नलाई त यो के गरे अस्तिबाट ऊ भने आज भने, अस्तिको परिस्थिति र आजको परिस्थिति उल्ट्यो पनि, उल्टिसक्यो नि त होइन। अस्ति बेलुका त लेखेँ त परिस्थितिमा होइन, रातभरि त मैले भने होइन म एक्लो भएँ भनेर होइन, एक्लो भएँ भने यता अब मनिष झाले छोडिदियो, त्यसले गर्दै भने पनि हुन सक्लान्।
लेखेको भावुक स्ट्याटस लेखेको त्यो विषयमा फेरि आउँला। अहिले त्यो विषयमा जाउँ न, त्यो विषयमा फेरि आउँछु म।
सुन्नु न, त्यो भइसके पछाडि एक्लो भइसके पछाडि अब शक्ति केन्द्रहरूको पनि सन्तुलनको निम्ति, शक्ति केन्द्रको सन्तुलनको निम्ति यो भेटघाटको जरुरी थियो र त्यसअनुसार सुरु गरे भनेदेखि त यसलाई गलत भन्नु भएन होइन, त्यो छ। त्यसले गर्दाखेरि
तर यो भेटलाई शङ्कास्पद रूपमा हेरिएको छ नि त, रहस्यमय भेटघाट भनेर भनिन्छ नि त।
त्यसलाई त भन्नु हुँदैन, यो आवश्यकताको सिद्धान्त हो। 5 महिना भइसक्यो, उनले प्रधानमन्त्री हुने बित्तिकै केही समयमा लगत्तै सबै डेभलपमेन्टहरूलाई विश्व के हाम्रो देशमा भएका होइन अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूबाट आएका राजदूतहरूलाई, आवासीय राजदूतहरूलाई उहाँले एकै ठाउँमा भेट्नु भएको हो। र पटक पटक कता शक्ति केन्द्रहरू धाउँदै धाउँदै हिजोका शक्ति केन्द्र भनेर हामीले त अब अमेरिकन एम्बेसी, बेलायतको होइन, युएको हो तपाईँको मेम्बर, यहाँको ऊ के अनि चाइनिज राजदूत, भारतीय राजदूत, अमेरिकन राजदूतहरू विशेष त, अनि युएको प्रतिनिधि र बेलायती राजदूतहरूको यिनीहरूकै भेट्ने चलन थियो। शक्ति केन्द्रको रूपमा नेपालले तिनीहरूलाई नै लिएर अगाडि बढ्या हो हेर्नुहोस् भने त्यो किसिमले अस्ति नगरेको र अब सधैँ त्यही गर्नुपर्छ, जम्मैलाई एकै ठाउँ राख्नुपर्छ भनेर सधैँ भोज खुवाउने कुरो होइन, कहिलेकाहीँ इन्डिभिजुअली पनि जरुरी हुन्छ। त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यसरी हेर्छु होइन, त्यो छ। अब तिनीहरूभित्र बस्दाखेरिकोमा चाहिँ जस्तो हिजोका उसमा सरकारको अर्को जनता सरकारबाट लोकसेवा आएको अथवा अर्को प्रतिनिधि साथी कोही हुनु पऱ्यो क्या, त्यो चाहिँ साथी छुटाउनु चाहिँ भएन है, यो भन्ने हुन्छ। विषम परिस्थिति अथवा कुनै कदम कदाचित कहिलेकाहीँ वान टु वान पनि वार्ता गर्नुपर्ने हुन्छ, त्यहाँ एक्ला एक्लै एकछिन बस्नुपर्ने अवस्था रहन सक्छ, त्यसको औचित्य पृष्टि हुनुपर्छ।
मान्छे यसलाई शङ्कास्पद रूपमा नहेर्दा यो
त्यसलाई अब होइन हरेक कुरालाई शङ्काले हेर्ने भनेदेखि त गर्ने के, अब थाहा छ त।
किनभने यो
अहिले पनि तपाईँको शङ्काको स्थितिले भन्ने होइन, खुलेर भन्न पाइयो नि त। हामी भूराजनीतिक चपेटामा परेका छौँ, भूमिले जोडिएको चीन र भारत होइन, अनि हाम्रो कोटेश्वर छिमेकीसँग झन् हामीलाई झन् घात छ अहिले
यो प्रसङ्ग कसरी पनि मैले ल्याएको हो भने जुन बेला बालेनका दूत बनेर जुन प्रमुख सल्लाहकार कुमार बेन जब भारत फर्केर उहाँ विशेष व्यक्तिलाई भेटेर आए पछाडिको जुन बालेन सरकारको लचकिलो देखिन्छ नि त, हो यो विषय चाहिँ मैले जोड्न खोजेको।
हो। त्यो लचक हुनुको कारण चाहिँ जस्तो रवि लामिछानेको केसमा तपाईँहरूले भनेको थियो नि त, हामीले स्वागत गरियो भव्य आमा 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 भनेर जब मैले लेखेँ नि, त्यो दिन भनेको थिएँ नि, यो मोदी माला लाएर आएर यहाँ आउने भेटघाट गर्ने एकदम राम्रो। आज भारतीय राजदूतको र हाम्रो रुलिङ पार्टीको गभर्मेन्ट, त्यहाँ पनि रुलिङ पार्टीले बोलाएको त्यो कार्यक्रमबाट राख्दाखेरिको उनीहरूले आफ्नो हैसियत अनुसार स्वागत गरे त हुन् नि, आतिथ्यता गरे। यसलाई यही मानेमा टुङ्ग्याउने र रवि र भारत बिचको सम्बन्धलाई अझ मजबुत र प्रगाढ बनाउँदै लिएर गएको भने यो राष्ट्रहितकारी छ। तर रविले उताबाट मोदीमाला लाएर आएको, रवि आइसके पछाडि बालेनको क्रेज घट्दै गयो भने त्यो हाम्रो लागि घात छ। प्रश्न विचार छ मेरो, हो कि भन्नु न। अब त्यसको परिणाम यहाँ अहिले निस्किया छ तपाईँको, बालेन कमजोर, रासोपामा धार पर्यो के धार चिरा पर्न आँट्या हो कि भने जस्तो धार परिवर्तनको धार छुटिने जनताको माझमा धार छुटिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब हामीले रवि लामिछानेलाई पनि खबरदार त भन्नु पर्यो, किनभने गतिविधिहरू गएर आएपछि भयो है। किनभने 5 महिनामा बालेनलाई जम्मै जनताले आश गरेका ठाउँमा कहिले निकाल्ने भन्ने दिन आउँछ भने रविलाई फेरि लिएर आएर कुर्सीमा राखेर 4 महिना फाल्दैन भन्ने के ग्यारेन्टी छ? बरु बालेनलाई अगाडि राखेर होइन कमी कमजोरीहरू हटाउँदै होइन लिएर गएर जनताका आश र जनताका कुराहरूमा सम्बोधन भयो भने त्यसपछि पो हामीलाई होइन अब भूराजनीतिक आन्तरिक रूपमा त विपक्षीहरूको पेलानमा भइहाल्छ होइन, भइ नै हाल्छ। अनि सत्ता राज्य सत्तामा पुग्न चाहने व्यक्तिहरूको हतारो भइहाल्छ, तर जनतालाई त्यसले फाइदा गर्दैन। जनतालाई स्थिर सरकारले होइन एउटा निश्चित कामहरू गर्न पाउनुपर्छ, त्यसमा जनतालाई फाइदा छ। त्यसकारण यो सरकारलाई खबरदारी हुन्छ हाम्रो। मैले भने नि, म त 5 गुणा बढी शेरचन्द्र ओलीको भन्दा 5 गुणा बढी यिनीहरूले सानो गल्ती गर्दाखेरि नि तिनलाई पहाड बनाएर गाली गर्छु भनेकै छु मैले त, गर्ने नै हो। किनभने यी पनि खेर गयो भनेदेखि अर्को 5 वर्ष पनि त खेर गयो नि। त्यो त राज्यका 5 वर्ष भने त चान्चुन कुरा हुँदैन नि त। 5 वर्षमा यसै गरी बाहिरिने मान्छेहरू बाँच्दाखेरि 50 लाखहरू निक्लिन्छ हो, 10 लाख दरले निस्के नि देश छोडेर, हो कि भन्नुहोस् न। 5 वर्षभित्र यहाँ विदेशमा जतिकै फेसिलिटी हुन्छ यो देश हुन्छ भने नि 5 वर्षमा थप 1-1.5 लाख विदेश जान्छु भने अब विदेश भयो मलाई पुग्यो अब विदेश भनेर फर्किने मान्छे पनि त भेटिएला नि त होइन। यसरी हामीले सकारात्मक सोच्ने हो भनेदेखि यो सही छ, हेर्नुहोस् लिएर जानु पर्यो। तर यो सरकारलाई खबरदारी एकदम गर्नै पर्छ। यो सरकारले आफ्नो हैसियत कहाँ कतिसम्म हो, अधिकार कति त कानुनी व्यवस्था छ, त्यो अधिकार कार्यान्वयन गर्न सक्ने हैसियत कति भन्ने कुरो त सरकार आफूले बुझ्नुपर्छ। उनले त्यो हैसियतलाई भन्दा बाहिर गएर भोलि ब्याक आउनु पर्ने गल्तीहरू जोडिँदै गयो भने त क्युमुलेटेड हुँदै गएपछि सक्यो त। रवि दाई तपाईँले रासोपा नसम्हालेदेखि बर्बाद हुने भयो, रासोपा सिद्धिने भयो भन्दै जान्छन्। अब हो क्यारे जस्तो लाग्छ, रवि गएर उता गएर बसिसके पछाडि रासोपा त्यसपछि चाहिँ सिद्धिन्छ। किनभने पहिल्यैदेखि यो देशमा राजनैतिक रूपमा दलभित्रै पनि खेमा तयार गर्नलाई होइन आन्तरिक बाह्य दुवै शक्तिले खेमाभित्र खेलेकै थाहा छँदैछ। अहिलेसम्म आन्दोलनमा विदेशी हस्तक्षेप नभएको, विदेशी प्रभाव नपरेको भन्ने छैन, तर विदेशीको प्रत्यक्ष संलग्नता त्यति थोरै कम मात्रै देखिन्छ होइन। प्रदर्शनमा त देखिँदैन त विदेशीको, प्रदर्शनकारी त नेपाली नै छ नि त, तर राजनैतिक परिवर्तनमा त विदेशीको चलखेल छँदैछ, उनीहरू अनुसार नै चलेर आए। बल्ल बल्ल जेनजी आन्दोलन गराएर हिजोका जम्मै ती जम्मै विदेशी एजेन्ट भनेर फालेको, त्योभन्दा उग्र एजेन्टहरू पो आइपुग्यो कि भन्ने जनतालाई शङ्का हुने दिन आयो। किनभने बार बार फाउन्डेसन जोडियो, फाउन्डेसनमा परेका मान्छे मात्रै त्यहाँ गइगयो। अब हामी बौद्धिक क्षेत्रबाट लिएर जाने भनेको थियो, त्यो सङ्गठनमा नजोडिया मान्छे बौद्धिकमा पर्दो रहेछ होइन, पर्दो रहेछ। सयौँ छन् त बाटा मार्केटमा भएका विद्वानहरू, तर उनीहरू कोही परेनन्।
होइन, उदाहरणको लागि भनौँ न, रवि लामिछानेले जुन अघिल्लो वर्षको चुनावी मैदानमा हुँदाखेरि डाक्टर सुरेन्द्र केसीलाई म घरमै गएर उहाँलाई कस्तो पद उहाँलाई आकर्षण हुन्छ म त्यो हस्तान्तरण गर्छु भनेको कोही अहिलेसम्म चाल्चो छैन भने त्यहाँ त देखिसक्यो नि।
हो ल ठिक छ,
बौद्धिकहरूको त त्यहाँ नामै आउँदैन भनेको त देखिसक्यो,
त्यो नि परेन होइन, हामीले अझ त्यो पनि परेन। ल उहाँभन्दा पनि राम्रो मान्छे भेटायो होला नि भन्न सोचौँला, तर उहाँभन्दा नि राम्रो मान्छे भेटियो भन्नेको पुष्टि खोइ त,
त्यो त देखिएको छैन।
त्यो देखिया छ। अनि अर्को कुरो तपाईँको हो, हामीले पटक पटक भन्यौँ यो सरकारले धेरै सल्लाहकार राख्ने होइन, धेरैको बुद्धि लिनुपर्छ भनेर हामीले हाम्रो तर्फबाट प्रस्ताव राखेका थियो होइन। प्रत्यक्ष भेटिएन होला, तर हामीले उनीहरूको ठाउँसम्म पुगोस् भनेर सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा भनेको थियौँ नि। हामीले पनि भनेको थियौँ 2-4 जना 5 जना 10 5-6 जना कति चाहिन्छ, एक्सपर्टहरू चाहियो सल्लाहकार, आफ्नै बुद्धिले मात्र चल्दाखेरि होइन धोका खान सकिन्छ, धोका नखाने गरी जानुपर्छ होइन।
नहानी गरी जानु पर्यो नि त, सकिने बोल्नुपर्ने भयो, त्यो गए पछाडि बोल्नुभन्दा अगाडि जनताको म्यान्डेट लिनुपर्ने भयो। यी कुराहरूको सुझाव लिनलाई होइन कानुनी सल्लाहकार कानुनको एक्सपर्टै चाहिएला, आर्थिक सल्लाहकारको रूपमा आर्थिकको एक्सपर्ट नै चाहिएला होइन। राज्य सञ्चालन गर्दाखेरिका यी त जम्मै चाहिए, तर राजनैतिक समस्याका लागि भनेको चाहिँ तपाईँको समाजमा भएका बौद्धिकहरूलाई त्यो सल्लाहकारको रूपमा नलिएर उनीहरूलाई महिनामा 2 वा 3 पटक गरेर एक दिनमा 5 देखि 10 जनासम्मलाई बोलाएर ल 2 दिन अगाडि यो विषयमा तपाईँहरूको राय के कस्तो हुन्छ एकचोटि बसेर सिंहदरबारभित्रै बस्ने तपाईँलाई हामी लिन आउँछौँ होइन, कति के भन्नुपर्छ त्यो लिएर गएर राखिदिने। अनि बेलुका सबै उनीहरूका कुराहरू लिएर 5 जनालाई त आधी आधी घन्टा बोल्न दियो भने त 2.5 घन्टाको मिटिङमा त सकिन्छ। हेर्नुहोस्, 5 जनाले फ्याक्ट कुरो नछुट्ने गरी तपाईँले 25 देखि 30 मिनटमा राखिसक्नुहोस्, 5 जनाले 2.5 घन्टामा सिद्धिन्छ। अर्को आधी घन्टा फेरि त्यसको सबै सर्वपक्षीय छलफल गर्ने, प्रधानमन्त्री होइन त्यसपछि सचिव त्यही हुनुहुन्छ, मुख्य सचिव लगायतका व्यक्तिहरू बसेर काम गर्दै लिएर जाँदाखेरि उठाएको सवाल सही रहेछ भनेदेखि कार्यान्वयन गर्ने बित्तिकै त लोक कल्याणकारी हुन्छ। जसले हितकारी सल्लाह दिन्छ त्यसलाई पटक पटक बोलाउनु होइन, जसले सरकारलाई फेलर गराउने खाले गरेर अलिक चित्तबुद्ध दिँदैन भने उसलाई अलि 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 ढिलो गरेर बोलाउनु, बोलाउँदै गर्नु। महिनामा 3 चोटि त्यस्ता बैठक राख्नु, 3 चोटि बोलाउँदाखेरि कतिजना बोलाइन्छ? 5 जना जसले 15 जना होइन, 10 जना बोलाए 30 जना बोलाइन्छ होइन। 3000 5000 रुपियाँ पैसाको खाममा राखेर त्यो दक्षिणा पनि राखिदिनु, राज्य कोषबाट जान्छ। 15 जना बोलायो भने 75,000 एउटा निजी सल्लाहकार किन पछाडि त प्रधानमन्त्रीको सल्लाहकार भने चाहिँ कम्तीमा त राज्य मन्त्री बराबर सुविधा दिनु पर्ला। त्यो एउटैको सुविधाले 15-25 जनाको बुद्धि लिन स्वाटै डाउनलोड गर्न पाइन्छ त। मोबाइलमा 8-10 वटा एप राख्यो भने जे चाहियो त्यही खोल्न पाइएन भने अहिलेको लागि एडभान्स किसिमले त्यो गरिदिएको भए 20 जना सल्लाहकार राख्यो भनेर भन्दा 20 जना राज्य कोषको दोहन गरो भन्ने हुन्छ। 25 जना त यसरी बोलाउँदै लिएर जाँदाखेरि फरक फरक व्यक्तिहरू बोलाउँदै लिएर जाँदा त 25 जना होइन, दुईचोटि 10 जना 50 जनाको बुद्धि लिन्छ हो। 50 जना बौद्धिक एक त सेलेक्ट गर्छ मन्त्रालयले, को कतिको के छ, कसको कति कुरा सुन्ने भनेर। दोस्रो सेलेक्टेड पर्सनहरूबाट आफूलाई दिएका चिजहरू के के हुन् त्यो जनताको आवाजसँग मिट खान्छ कि खाँदैन ट्याली मात्रै गर्ने हो। ट्याली गरिसके पछाडि अनि त्यो बौद्धिक व्यक्ति पनि तपाईँको पचासौँजना तपाईँको यस्तो युट्युबतिर बोल्ने अथवा टेलिभिजनमा गएर बोल्ने अनि आफ्नो विषयमा यो यस्तो यस्तो हुनुपर्छ भनेर आफ्ना अभिव्यक्तिहरू राख्ने मान्छेहरू, उनीहरूले सल्लाह दिन गयो भनेदेखि त्यो सबै व्यक्तिहरू के हुन्छ, सरकारले हाम्रो मानित्व राखेको छ, हामीलाई बोलाएको छ भने पछाडि सरकार सफल गराउने तर्फमा जान्छन्। गलत भएको रहेछ भने गलत भयो भन्ने हो, म अर्को दिन गएर बैठकमै भन्छु, म युट्युबमा किन भन्छु? आम जनताले थाहा नपाउँदै त्यो सच्याउन भ्याइन्थ्यो, हो कि भन्नु न? त्यसरी भ्याइन्छ। यस्तो चाहिँ काम गर न, यो गरे पछाडि हिजोको भन्दा डिफ्रेन्ट भयो। हिजोकालाई सल्लाहकारको नाममा मान्छेलाई तलब खुवाउँथ्यो, लिन कहिल्यै बोलाउँदैन थिए। त्यो भने कार्यकर्ताको भोटर संरक्षण अभियान थियो, यो त राज्य बनाऊ भन्ने अभियान हो नि त। अनि सरकारलाई बौद्धिक स्तरको व्यक्तिहरूले पोजिटिभ धारबाट यो यस्तोको लागि है भनेर भनिदिन थाले पछाडि त देशमा त सकारात्मक सन्देश प्रवाह भएर जान्थ्यो नि त आम पब्लिकसँग। जस्तो मलाई पटक पटक, मैले अरूलाई उदाहरण नदिउँ, मलाई पटक पटक यसरी बोलाएको छ र मैले बोल्न खोजेका कुराहरू या तपाईँ हामीसँग बोलेका कुराहरू चाहिँ त्यहाँ लिएर गएर राखियो। मैले राखेका मध्ये कुनै एउटा कार्यक्रम चाहिँ सरकारले लन्च गरो, म कहिल्यै पनि सरकार विरोधी हुन सक्दिनँ, क्या हुनै सक्दिनँ। किन सक्दिनँ भने अर्को दिन बोलाउँदाखेरि म सरकारसँग त म गएर सिधै सरकारलाई भन्न सक्छु, यहाँ बसेर किन मैले सरकारको कुरो काटेर बस्ने, कमजोरी त म आफै गएर बताउन सक्छु भन्ने कुराको मेरो एक्सेस त्यहाँसम्म हुन्छ। जस्तै म जस्ता त्यहाँ त मभन्दा जान्ने त हजारौँ छन् यहाँ, उनीहरूको एक्सेस भइसकेर त्यहाँ गइसके पछाडि उनीहरूले सरकारको बारेमा कुरो काट्दैनन्। जस्तो अब तपाईँलाई मैले एउटा उदाहरण भन्छु, मैले डाक्टर प्रकाश शरण महत हुँदाखेरि पनि राजस्व चुहावटको नीति बोकेरै गएको हो। 500 हजारको नोट हटाउँ, जनतालाई करमा सहभागी बनाऊ।
जनता करमा प्रतिफल, जनताको सहभागितामूलक कर, करमा प्रतिफल भन्ने शब्द उच्चारण गरेका थिएँ। त्यसको लागि प्रतिफल के राख्ने भन्दा मैले एउटा उपाय, अल्पकालीन उपाय हुन्छ, चिट्ठा राखौँ न त, भ्याट बिलमा चिट्ठा राखौँ। बिल सिस्टमबाट गइसके पछाडि चुहावट नियन्त्रण हुन्छ। भ्रष्टाचार गर्नलाई त चुहावट हो नि त एउटा आधार, भ्रष्टाचारको त आधी भ्रष्टाचारको नमुना आउँछ, है, स्मग्लिङको नमुना आउँछ। अनि एउटा सिस्टम एप्रोचमा जाने, अब डकुमेन्टेसन तयार हुन्छ, एउटा ड्राफ्ट बन्छ अथवा एउटा प्लेटफर्मै बन्छ। त्यो यो बनिसके पछाडि जनतालाई अपनत्व हुन्छ। जनताले अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा जाने, राजस्व खातामा गइसके पछाडि अन्तिम उपभोक्ता अर्थात् वास्तविक करदातालाई उसकै करबाट उसको शिक्षाको, स्वास्थ्यकोष र पेन्सन कोषमा पैसा राख्ने। यति गर्यो भनेदेखि त जनताले कर तिर्न पनि खुसी भएर तिर्छ। फ्रीमा शिक्षा चाहियो भन्छ मान्छे, वास्तवमा फ्री जस्तो देखिन्छ, पैसा पर्छ। धेरै पटक बोलेको छु मैले, आम जनता कहाँ पुगोस् भनेर मैले 2 लाख ऋण दिन्छु होइन, साउ मरेपछि तिर्ने, ब्याज जिउँदो छन्जेल नतिर्ने, त्यो प्रोग्राम बोकेर आउनुपर्छ। आउने हो, ऋण लिने कि नलिने, ऋण म सर्लक्कै डुबाउने भने अर्थात् 2 लाखसम्मको क्रेडिट कार्ड दिने, कार्डबाट मात्रै कारोबार गर्ने भए पछाडि डिजिटल कार्ड भयो, बैङ्क साझी राखेर कारोबार गरे पछाडि नाफा नोक्सान देखियो, अडिटरको जरुरत भएन। अब जनताले त्यो कर तिरे बापत उसको प्रतिफल छ, किनभने बुढेसकालमा मरे पेन्सन ग्यारेन्टी छ, ओल्ड एज पेन्सन। अनि स्वास्थ्य उपचारको लागि मैले पैसा राख्नु पर्दैन, छोराछोरी पढाउनलाई मैले खर्च गर्नु पर्दैन। अब सरकारले कर्मचारीलाई पेन्सन दिनु परेन, पेन्सन त समान रूपमा जम्मैले पाउने भयो बराबर। अहिले तलब बढाइदिए पछाडि कर्मचारीको आर्थिक हैसियत, खर्च गर्न सक्ने क्षमता अहिले बढ्छ। अनि जनताको आम्दानी र खर्च गर्ने क्षमता बढ्नु भनेको राजस्व बढ्नु हो। यो लिएर गएर मैले पटक पटक यो भन्दै गएँ टेलिभिजनतिर। मैले रामशरण महत हुँदाखेरि, टिके महत हुँदाखेरि पनि मन्त्रालय गएर भनेकै हो, मैले 24 क्यारेट हुँदा पनि गएकै हो, दुवैले नसुने पछाडि आठाने हुँदा नगएकै हो, र अस्ति रामेश्वर खनाल आए पछाडि आश जागो गएकै हो। त्यतिखेर मैले रामेश्वरजीसँग पनि भेट भएन, पछाडि अलिकति चुनावको भनेर अहिले नभेटौँ भनेर उता लागे पछाडि भेटघाट भएन। अब आजभोलि चुनावमै लाग्यो, अब नयाँ कार्यक्रम नगरौँ भन्ने भयो। त्यस पछाडि गएर त्यो दिन अनि मलाई के भनेको थियो भनेदेखि अब आज तपाईँको अतिरिक्त सचिव के कायम मुकाम सचिवजी हुनुहुन्छ, भेटौँ भन्नुभयो। उत्तरजीसँग मैले गएर भेटेँ अनि मैले यो कुराहरू राखेँ। त्यतिखेर बागमती प्रदेशका मुख्य सचिव पनि हुनुहुन्थ्यो, ती 8-10 जना सचिवज्यूहरू हुनुहुन्थ्यो। मैले यो प्रस्तावै राखेको थिएँ। आज अस्तिबाट लन्च भयो, चिट्ठा त खुल्यो त 15 गते होइन।
खुलो।
अब यसलाई उहाँहरूको आफ्नै बुद्धि भने पनि हुन्छ, मैले भनेको कारणले उहाँहरूले यो कन्भिन्स भएको पनि भन्न मिल्छ नि त, दुवै भन्न मिल्छ, किनभने म मात्र जान्ने होइन, उहाँहरू पनि त जान्ने हुनु पर्यो नि। अर्को कुरो, अर्को मैले त मिडियामै बोलेको छु जम्मैतिर, मेरो भिडियो सुन्ने मान्छेमध्ये उहाँहरूको काना पनि त पर्या हुनसक्छ, एकचोटि सोच्या हुनसक्छ। अनि सही कदमहरू र त्यसको प्रतिफल आउने चिजहरू सरकारको सन्देश तलसम्म जान्छ भनेदेखि अब मान्छेले, जनताले के पाउँछ? प्रतिफल पाउँछ, रिटर्न पाउँछ। यो लाग्छ समय अलिकता। यो एक साल मात्रै यो कार्यक्रम लागू भयो भने नि यसपालि मिनिमम 16 यो 50 लाखले 3 महिना पछाडि 6 करोड रुपियाँ, 3 करोड रुपियाँ पैसा चाहिँ होइन, 200 जनालाई 1 लाख महिनाको, 10 जनालाई 10 लाख भनेर सरकारले घोषणा गराउने नि 18 खरब माथि जान्छ। म फेरि यो 25 खरब जान्छ भन्दिनँ नि, फेरि 18 खरब माथि जान्छ, 25 24 खरब पनि पुग्ने हो, तर कर्मचारीको तलब 1 लाख हुनुपर्छ। त्यो भयो भने फेरि 22-24 खरब पुग्छ, किनभने खर्च गर्ने मान्छेसँग आम्दानी हुन्छ नि त, त्यसपछि मात्रै जान्छ। त्यो आम्दानी दिएको छैन हामीले अहिले, घर चल्ने आम्दानीबाट हाम्रो ठुलो व्यवसाय चल्दैन, पैसा खर्च गर्ने क्षमता बढ्दैन, क्षमता नबढाउन्जेलसम्म राजस्व बढ्दैन होइन। यी कुराहरू, यस्ता कुराहरू म अब तपाईँको शिक्षामा त्यस्तै दिने मान्छे होला, अर्थमा त्यही होला, तपाईँको परराष्ट्रमा त्यस्तै किसिमका मान्छेहरू होलान्। यस्तो व्यक्तिहरूको सबैको बुद्धि कलेक्सन गरेर, बुद्धि अर्काको, काम यिनको, नाम कमाउने त कार्यान्वयन गर्नेले हो, नाम र काम दुइटै आफ्नो, बुद्धि अर्काको, यस्तो पनि नलिने भने अब पैसा बुद्धि किन्दाखेरि लाग्या लगानी नेपाल सरकारको, अर्काको लगानीमा आफ्नो काम गर्न नाम मेरो रहने गरी अर्काको बुद्धि किन नकिन्ने?
खैर यो सँगसँगै राज्यसभाकै सांसद हरि ढकालको आज एउटा विवादास्पद अभिव्यक्ति पनि सार्वजनिक भएको छ, जहाँ उनले के भनेछन् भने हामीसँग सिंह नै छैन, त्यसको नाम सिंहदरबार किन, अनामनगर दरबार राखे हुन्न भन्ने जस्तो आज टिप्पणी उनले सार्वजनिक गर्यो। यो टिप्पणी खासै के लक्षित गरेका हुन्?
मैले शब्द सुन्ने बित्तिकै रिस उठ्या छ। उनको उद्देश्य लक्ष्य के हो मलाई थाहा छैन। तिनी सेयर बजारका खेलाडी हुन्। साँडे दरबार राख, बुल सेयर बजारमा बुल हुन्छ नि, किन उ गर्ने नि सिंहदरबार भनेर
सिंहदरबार बुल दरबार, साँडे दरबार,
बुल दरबार राख, साँडे दरबार के को नि बुल भनेर अङ्ग्रेजीबाट नभने नि साँडे दरबार, नेपाली शब्दै राखौँ न, साँडे दरबार राख, किनभने तिमी सेयर बजारमा लागेका छौ।
साँडे दरबार,
सिंहदरबार सिंह भएर राख्या हो र, हो र। त्यसमाथि अब अर्को के राखौँ रे नाम?
अनामनगर
अनामनगर। अनामनगरको नाम राख्दाखेरिको पहिला अनामनगरको इतिहास पनि हेर नि त, के राख्ने नाम के राख्ने नाम भनेर त्यतातिर टोल बन्यो नि त, बिस्तारै बिस्तारै टोल बने पछाडि होइन जदौ बुढा दाहाल यज्ञनिधिको नाम आउँछ यहाँ होइन। जदौ बुढाले के भन्यो भनेदेखि के नाम राखिरहने नि, नामै छैन यसको, अनाम। हेर्नुहोस् है, जदौले दाहाल यज्ञनिधिले जदौले त्यो ठाउँको नाम राख्दाखेरि यसलाई यो भएन त्यसलाई त्यो भएन, कुनै पनि नाम छैन, अनाम नगर। त्यसरी अनाम नगर भएको कसले राख्या? भर्खरै बितेर गए दाहाल यज्ञनिधि जदौ बुढा, हो कि होइन? नेपालमा साहित्य सञ्चार, रेडियो नेपालको साहित्य सञ्चारको सञ्चालन गर्ने साहित्यिक व्यक्तित्व प्रस्तुतकर्ता दाहाल यज्ञनिधिले त्यो ठाउँको नाम अनाम नगर राखे बस्ती अगाडि बढेर आएपछि। यहाँ अब यो कतिलाई थाहा छ छैन थाहा छैन होइन, धेरै मान्छेलाई थाहा होला, नयाँ पिँढीलाई थाहा छैन होला। उनले अनाम नगर राखे, अस्ति राखे अनाम नगर, नामै नभएको नगर, नट नाम डट do भन्ने गरेको थिएँ मैले अङ्ग्रेजीमा, नट नाम डट do हुँदैमा छु भन्ने, अनाम नगर। हेर्नुहोस् है, नाम नभएको नगर जदौले राखे। त्यो अनाम नगर दरबार राख्नु भन्नु र सिंह दरबार राख्दाखेरि अप्ठ्यारो चाहिँ के पर्यो नामले? होइन भने भ्रष्ट के घुस कलेक्सन केन्द्र भनेर राख, त्यहाँ धेरै भ्रष्टाचार त्यहीँबाट भएको छ। कर्म अनुसारको नाम राख्ने भनेदेखि छ नि त, त्यो सिंह पो छैन त, भ्रष्टाचार त छ त सिंहदरबारभित्र।
छ
नीतिगत भ्रष्टाचार त सिंहदरबारभित्रैबाट भएको हो नि। नीतिगत भ्रष्टाचार केन्द्र भनेर राख, त्यो त भएको ठाउँ हो, हुने ठाउँ हो, हो कि होइन भन्नुहोस् न। यस्ता बेफुके शब्दहरू यसो फुक्दै हिँड्ने, कसको कहाँ के, गाईको महत्त्व कसरी, तुलसीको महत्त्व कसरी, विष्णुको अवतार भनेर कथा लिएर आएको छ, वैज्ञानिक कारण छ। शालिग्रामको पानी तपाईँले खाँदै लिएर जानुभयो भने नि त्यो शालिग्राम भन्ने त्यो ढुङ्गामा त्यसमा त्यो केमिकल पाइन्छ जसले तपाईँको शरीरलाई धेरै शीतलता प्रदान गर्छ, केही गर्छ। तुलसीमा त्यो आयुर्वेदिक झार हो र तपाईँको अक्सिजनको मात्रा बढी भएको हुनाले मर्ने बेला मान्छेलाई अक्सिजन पुग्दैन नि, भेन्टिलेटरमा चढाउने होइन। त्यही भएर तुलसीका मोटका छेउमा लिएर गएर लडा भन्छन्। हामी त नाङ्गै लिएर गएर लडाउँछौँ, तुलसा छेउमा लिएर गएर। तुलसीको मोटको छेउमा लिएर गएर बिरामीलाई राखौ भने बिरामीलाई अक्सिजनको मात्रा पुग्छ, भेन्टिलेटर थिएन नि। त्यो भएर विष्णु भने पछाडि मास्दैन, देउता त मास्दैन नि मान्छेले। विष्णुको अवतार तुलसी, तुलसीलाई आँगनमा राख, अप्ठ्यारो पर्ने बित्तिकै खोज्न जान पाइन्छ? पाइँदैन। त्यसकारण इभ्यालुएबल here, आँगनमै राख, मैं तुलसी तेरे आँगन की। पिपल त्यो बोट त्यत्रा दाना लाग्छ, त्यत्रो रुख हुन्छ, सालका रुखहरू उतिसका झाडी उतिखेरै 5 वर्ष 7 वर्षमा बन्छ। पिपलको बोट बन्छ।
बन्दैन।
पिपलभित्र भएका पातहरूमादेखि लिएर गएर त्यो पिपलको जरोदेखि लिएर गएर यिनीहरूमा भएका आयुर्वेदिक तत्त्व र पिपलको बोटले दिने अक्सिजन विष्णुभन्दा कम छन्, कम छ। अनि तपाईँको सदाबहार बिरुवा पात झरिसक्दाखेरि पालो आइसक्ने। अनि त्यो कल्पसँग सयौँ सयौँ वर्षसम्म बस्ने भएको हुनाले त्यसलाई काटेर फाल्छ भनेर विष्णु भने। भगवान्लाई त बन्दरलाई हान्न सक्दैन नि त, अरूलाई हाने पनि। कुश तपाईँलाई मासु खाँदाखेरि अप्ठ्यारो पर्छ भनेदेखि हरेक दिन मासु पकाउँदाखेरि मासुमा एउटा कुशको टुक्रो हालेर राखिदिनुहोस्, मासुले गर्ने तपाईँको त्यो एसिडिटी बढ्ने हो भने जम्मै चिजहरू आउट। कुशको टुक्रो अब हामीले त सरादीमा मात्रै प्रयोग गऱ्यौँ, हाम्रो शरीरको लागि चाहिने गरी प्रयोग गरेनौँ। त्यसकारण कुश घरमा नटुटा, यो आयुर्वेदिक छ। अनि जसले विष्णुले के गर्छन्? पालन पोषण गर्छन्। अनि त पालन पोषण गर्ने मान्छेलाई पालन पोषण कसले गर्छ त भन्दाखेरि निरोगी बनाउनु पर्यो। पालन पोषण गर्नलाई निरोगी बनाउने तत्त्व त्यो, त्यसकारण विष्णु। वैज्ञानिक रूपबाट हेर्नुहोस्, यो मैले अरूले भने अरे गरेर होइन, आफ्नै पाराले गरे व्याख्या हो, मेरो आफ्नो विचारले गरे हो। तर तपाईँको यी चिजहरू त भेटिए नि त्यहाँ विष्णुको। अब एउटा कथा पनि आयो वा कथा लेखे वा हो नै सत्य नै त्यही होला, यसमा पनि डाउट नगरौँ होइन। तर तत्त्व चाहिँ हामीलाई त्यो हो। हामीले के गर्यौँ, यही चौमासामा पूजा गर्ने भयौँ तुलसीलाई, अरू दिनलाई मतलब गरेनौँ होइन। अनि हामीले पिप्लाबटा पूजा गर्नलाई आइ मङ्गलबारै खोज्यौँ, शनिबार मङ्गलबार दुध चढाउनै खोज्यौँ। दुध चढाउनका लागि मात्र होइन नि त। र हरेक ठाउँमा तपाईँलाई के हुन्थ्यो भने साह्रै गर्मी भयो, चौतारा पुगेर बसिसके पछाडि तपाईँ उकालो जाँदै जाँदै गर्दा बाटा चौतारा पिपल बरपिपलको बोट हुन्छ, त्यो चौतारा पुगे पछाडि तपाईँको शरीरमा पुगेको अक्सिजनले तपाईँलाई जुन थकान दिएको थियो त्यो शीतलमा एकछिन बसे पछाडि तपाईँको शरीरलाई अक्सिजनको मात्रा पुरा हुन्छ अनि माथि चढ्न सक्ने होइन तपाईँ। त्यो इनर्जी कहाँबाट आयो त? त्यो इनर्जी तपाईँले थाहा नपाइकन पिप्ला फेदा बस्दाखेरि तपाईँको शरीरमा हो इनर्जी रिलिज गरिदिने, ब्याट्री चार्ज गरिदिने, चार्ज गरिदिने तत्त्व, त्यो तत्त्व पिपलको फेदा छ। त्यसकारण विष्णु भने होइन। ल हेर्नुहोस् होइन भने यस्ता कुराहरू विभिन्न चिजहरू समय सापेक्ष राखेका हुन्छन्। नारायणी दरबार, हिटी भनेको धारो, नारायणको मन्दिर भएका ठाउँ, अनि नारायण हिटी भएको ठाउँमा नारायणको मूर्ति पनि ती भएको, धारो पनि ती भएको, नारायण हिटीमा बनेको दरबार भनेर नारायणी दरबार भने होइन, होइन
हो,
हो कि भन्नुहोस् न। भने यस्ता शब्दहरू हिजोका एक दोस्रो नामै राखेर कसैले आएको छ भने पनि त्यसले सदियौँसम्म एउटा परिचय दिइसके पछाडि त्यो त तपाईँको जीवन्तता। भोलि इतिहास पढेर सिंहदरबार भन्ने शब्द चाहिँ कहाँनिर पर्छ हो सिंहदरबार भन्ने बनाउने?
त्यही भन्दैछ नि त।
अब छोडिदिनुहोस् यो चाउचाउको
देशमा परिवर्तन आयो अरे, तर सिंहदरबारभित्रको प्रवृत्ति चाहिँ त्यो सकिएन अरे, त्यही भएर यसको नामै परिवर्तन गर्नु भनेर।
अनि नाम फेरेर हुन्छ, नाम फेरेर हुन्छ। चाउचाउ ढकाललाई हरि ढकाल भनिएको छ, कति छ रे हरि मनमा गर्ने मन पऱ्यो भन्ने हरि, यस्तो हुँदैन, त्यो चल्दैन। प्रविधि परिवर्तन गर्ने हो, सिस्टमले परिवर्तन गर। लोभ मान्छेबाट छुट्दैन। काम, क्रोध, लोभ, मोह चार चिज त्यागेका दिन मान्छे जिउँदो रहँदैन, मान्छे जीवित रहँदैन। काम, क्रोध, लोभ, मोह। तपाईँलाई धेरै व्यक्तिले भन्छन् नि, सप्ताहहरू यज्ञहरू लगाउँदाखेरि यताउति पण्डितहरूले भन्छन् नि, तपाईँ काम, क्रोध, लोभ, मोहलाई त्याग्नुहोस् र परब्रह्ममा चित्त लगाउनुहोस्, तपाईँको मुक्ति त्यहाँ छ। अर्थात् टेन्सनबाट मुक्त हुने, टेन्सन दिने चिजै त्यही चारवटा हो। वासना हो, क्रोध जताततै गरे त पछाडि रिसाउनु पर्ने, काम, क्रोध, लोभ। लोभ भएन भनेदेखि सृष्टि चल्छ, काम भएन भने सृष्टि चल्छ। काम, क्रोध, लोभ, मोह, मोह भएन भनेदेखि त्यो ओछिना हौरी बच्चो हुर्किन्छ। बच्चो त पाउने बित्तिकै 4-5 वर्षसम्म त ओछिनमै गुमुत गर्छ त उसले, पिसाब फेर्ला 5 वर्षसम्म ओछिनमै, नभए पनि 1-1.5 वर्ष 6 महिना वर्ष दिनसम्म ओछिनमै दिशा पिसाब छोडिदिन्छ। त्यो बच्चो हुर्काउनुपर्छ। मोह भन्ने चिज नभएको भए त्यो हुर्किन्छ, मोह चाहिँदैन भने यी चार तत्त्व भए पछाडि त बल्ल मान्छे बन्छ, प्राणीमा हुन्छ त्यो चिज।
होइन भने अब त्याग्नु भन्छन्, त्याग्नै नमिल्ने चिज कसरी त्याग्नु? त्यो भने जस्तो सबैमा हुन्छ। त्यसलाई सामाजिक बन्धनले बाँधेर राख्ने हो। काम बासना छ अरे भन्ने बित्तिकै तपाईँलाई के थाहा छ, तपाईँलाई कतिसम्म छ त्यो समाजले हाम्रो जिनमा कतिसम्म कुरा राखेको छ ल हेर्नुहोस् त। तपाईँ मैले उमेर काटेँ होला होइन, मन बुढो भएको छैन, तन बुढो भयो होला मेरो। तपाईँ अहिले जवान हुनुहुन्छ, तपाईँ अहिले सँगै गएर गाडीमा होइन सार्वजनिक बसमा चढ्नुभयो, तपाईँले एकजना विपरीत लिङ्गप्रति आकर्षण पनि हुन्छ, राम्रो मान्छेसँग सँगै बस्नुभयो, तपाईँलाई त्यो मान्छेप्रति होइन त्यो अलिकता जाग्यो, तपाईँलाई काम बासना यताउति जाग्यो तपाईँलाई, अनि त्यस पछाडि गएर उतापट्टि पनि काम बासना विपरीत लिङ्गप्रति दुवैको आकर्षण भयो, लास्टमा परिचय गर्नुभयो तपाईँले, परिचय गर्दाखेरि तपाईँको थर र त्यो नानीको थर एउटै पऱ्यो भने नि तपाईँको पुरै बासना आउट उडिहाल्छ, उड्छ कि उड्दैन? एउटै थर पऱ्यो भन्ने बित्तिकै हामी त दाजुबहिनी दाइ दिदीभाइ परियो भन्ने भयो होइन। यो समाजले त्यसको बन्धन, त्यसलाई त्याग्न बनाएको बन्धन हो नि त त्यो। हुन्छ कि हुँदैन ल भन्नुहोस्, मैले भने घटना घट्छ कि घट्दैन?
हो, घट्छ,
पहिल्यै नाम लेखे हुँदैन, थर लेखे हुँदैन हो। अहिले त त्यसमा चाहिँ ग्लोबल भइसकेको छ राजनीति, तर हाम्रो कल्चरले आकर्षण दिँदैन नि त, दिन्छ आकर्षणै दिँदैन नाम सुन्ने बित्तिकै। जति राम्री भए पनि, जति मन पर्या भए पनि एक आधा हुन्छन् ती हातनाता करणी नै गरेर भाग्ने त भेटिन्छन् होइन, त्यो छोडिदिनुहोस्। तर सामाजिक रूपमा तपाईँको अधिकांशको यो अवस्था रहन्छ भने सिस्टमले त्यसलाई सुधार्ने हो। मैले अघि भने भ्रष्टाचार नियन्त्रणका उपायहरू विविध उपायहरू छन्, त्यसलाई अपनाऊ, सिस्टम एप्रोचमा लिएर जाऊ। हामीले रिसर्च गरे होइन त्यत्रो, अब एआई जमाना आइसक्यो। अहिले बाटा राख्दै पछाडि गाडी खुर्र दौडेर जाँदाखेरि गाडीको नम्बर उतिखेरै रिड गरिसक्ने क्यामेरा राखिदिएका छन्। एक मिनटभित्र गल्ती गर्ने बित्तिकै त्यहाँ लिएर जाऊ, सिङ्गल खाता एकजनाको एउटै खाता बनाऊ, अनि गल्ती गर्ने बित्तिकै उसको पेनाल्टीबाट जम्मा 500 अथवा 1000 मात्रै कुटुक्क गरेर छापिदेऊ, एसएमएस आइहाल्छ। क्यामेराले गल्ती खिच्ने बित्तिकै 1000को नोट जान्छ भने कुन चाहिँले गर्छ गल्ती? 50,000 किन लाउनु पर्छ? गर्छ गल्ती, त्यही 500 कमाउनु दौडे मान्छे। अहिले तपाईँको मयुर यातायात, नेपाल यातायात भन्ने कम्पनी वाइज चलेका गाडीहरू छन् नि, कतिपय ड्राइभरहरूले दिनको यति बुझाउँछु भनेर गाडी ठेकामा ल्याएको हुन्छ। युरोप अमेरिकामा ड्राइभिङ गर्ने मान्छेले पङ्चुअलिटी कुन कति बजेर कति मिनट जाँदाखेरि कुन कुन स्टेसनमा कति कति मिनटमा पुग्ने ठ्याक्कै त्यहाँ पुऱ्याउने दायित्व बोकेर बसिया हुन्छ उसले।
हो,
पेसेन्जर चढोस् कि नचढोस्
मतलब भएन।
मतलब छ। अनि उसले आवर रेटको हिसाबले पैसा लिन्छ। त्यहाँ उसलाई आवर रेटको हिसाबले पैसा दिएको छ, तैँले धेरै कमाउनु पर्छ भन्ने ग्यारेन्टी गरेको छैन, तैँले नकमाई सुखै छैन भनेको छैन। अब ऊ नियम कसरी मिच्छ? एक, अब त्यतिर सबै कुरा दिएको छ, तँलाई तातो अनुसार किन नियम मिचिस्? अब चाहिँ त्यसलाई हाई पेनाल्टी हो। तर यहाँ के छ, बेलुका गाडी साउलाई तेल हालेर अनि सहचालकलाई पैसा दिएर भाडा दिएर त्यो जम्मै दिएर साँझ साउलाई दिनको 4000 रुपियाँ पैसा बचत बुझाउँछु भनेर लिएर गएको गाडीले उसले दौडेर पेसेन्जर 4जना हाल्न पाएन भनेदेखि त बेलुका त गोजीबाट पैसा हालेर साउलाई बुझाउनु पर्छ। अनि उसले नियम तोडेर नदौडे मान्छे के कमाउन भ्याउँछ? छिटो नकुदिएदेखि दुई टिप बढी हान्न पाएन भने उसको परिवार चल्छ? हो। यसकारण मैले महँगो भाडा लिनु हुँदैन, पहिला त्यसको व्यवस्थापन गर, पहिला त्यो सिस्टमको व्यवस्थापन गर, अनि यो सिस्टममा जा। पङ्चुअलिटी ट्याक्क टाइममा जाने बित्तिकै कति घन्टा गाडी गुडायो दिनभरिमा, त्यति घन्टाको बराबर उसलाई तलब दिए। अब पो पेनाल्टी लाउन सजिलो हुन्छ। जस्तो बाटा चुरोट खान पाइँदैन भन्ने बालनले हो, सरकारले सार्वजनिक ठाउँमा चुरोट खान पाइँदैन, अर्कालाई असर गर्ने काम किन गर्ने?
भोलिदेखि खान पाइँदैन, 1000 जरिवाना अस्ति लगाएको होइन, बालेनले लगाएको होइन मेयर हुँदाखेरि।
हो हो
बानेश्वरा कहाँनिर छ स्मोकिङ जोन?
छैन
अर्का होटलमा छिर्न दिँदैन, अनि मान्छेलाई घन्टै पछि चुरोट खाने बानी लागेको छ। स्मोकिङ जोन 500 मिटरमा राख, एरो लाएर देखाइदिए यहाँनिर स्मोकिङ जोन छ, ती गएर खान पर्ने। अब बाहिर जरिवाना लान, तँलाई खानालाई रोकिदिएको छ, त्यहाँभित्र छैन, त्यो पाइन्छ। अब सार्वजनिक टोयलेट एउटा पनि छैन, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र, वाया मान्छे सुगरको रोगी छ, फेर्नु पर्दैन। अस्ति एउटा कर्मचारीको जाहिर गएन, के जाहिर गयो कि गएन जाहिर, तर लफडा पऱ्यो नि त। सार्वजनिक टोयलेट छैन, अर्का आएर छिर्न दिँदैन, केटोले दारू खाएको छ, सुगरको बेस बिरामी, साइड लाएर पिसाब आएको, उसले पिसाब फेर्न थाल्दाखेरि दारू खाएको मान्छेलाई पिसाब फेर्दाखेरि 2 मिनट 30 सेकेन्ड लाग्छ, सास सेकेन्डमा नानी आइपुगी।
पिसाब के थाम्न सकिएन, पिसाब फेर्दा पनि थाम्न सकिँदैन।
मलाई किन थाम्न सकिएन। त्यस पछाडि त न्युरिन त हो नि, हामी कहाँ भनिन्छ नि, हग्नेलाई भन्दा देखिनेलाई लाज, देखिनेले होइन त चुप्पो लाएर घोप्टो परेर बस्छ। यदि 5 मिनट त मान्छेले कुर्न सक्छ नि त, 5 मिनटमा सार्वजनिक शौचालयमा पुग्ने व्यवस्था मिलाउने हो, मिलाएपछि अब सार्वजनिक ठाउँमा गरिस् भने जरिवाना, पूर्वाधार नबनाइकन जरिवाना। यति समयभित्र हामी यतिवटा पूर्वाधार बनाउँछौँ, त्यस पछाडि यो नियम त्यो मितिदेखि हामीले लागू गर्दैछौँ। जस्तो आगौँ वैशाख 7 गतेदेखि हामी काठमाडौँको मान्छेको भिड हुने ठाउँमा राख्दैनौँ भन्यौँ, के चुरोट सार्वजनिक ठाउँमा चुरोट खानबाट वर्जित गर्छौँ भन्यौँ हामीले। त्यो भनिसकेपछि के गर्छ उसले, यो वैशाखसम्ममा उसले स्मोकिङ जोन खडा गरिदिइसक्नुपर्छ, गएर चुरोट खाने ठाउँमा बसेर चुरोट खाने ठाउँ बनाइदिनुपर्छ। अनि त्यस पछाडि गएर 7 गतेदेखि लागू गर्ने हो। अनि यसले के फाइदा गर्छ, धाएर चुरोट खान जानुपर्ने भए पछाडि जहाँ पनि सल्काउनु पाउने भए पछाडि निम्ने बित्तिकै फेरि सल्काउँछ मान्छेले, आधी आधी घन्टा 15 मिनट धाएर जाने हो भने 15 मिनट धाएर जाँदैन के त्यो, होइन? त्यो देख्नेलाई लाज भने जस्तै हुन्छ। अनि लाज मानेर अटोमेटिकल्ली सिगरेट कन्ज्युम गर्ने मान्छेहरू घटेर जान्छ। अपनाउन उपायहरू वर्जित गरेर होइन, विकसित गरेर लिएर आउन, यो हो सन्देश। यस्ता कुरा नगर्ने, नाम फेर्ने बित्तिकै ल हरि ढकाल, तपाईँले सोधे नाम होइन, उसको नाम फेरिदियो नि त कङ्गाल ढकाल। सेयर बजारले त्यही भनेको छ अहिले, बुल छैन चुलबुल छ।
खै ठिकै छ, योसँग हामी कुराकानी गर्ने चलाउँछौँ। जाँदा जाँदै काङ्ग्रेसका नेता शेरबहादुर देउवा स्वदेश फर्किने कार्यतालिका सार्वजनिक भएको छ र साउन 26 गते आउने भनिएका शेरबहादुर साउन कार्यकर्ताहरूले नै हजुरलाई स्वदेश फर्कँदा हामीले स्वागत गर्न पाएनौँ भनेर उहाँले समय नै तालिका नै चेन्ज गरेर उहाँ फर्किँदै हुनुहुन्छ। र जसमा के भनेका छन् शशाङ्क कोइरालाले भने, यदि देउबा स्वदेश फर्कँदा पक्राउ परे काङ्ग्रेसले प्रतिवाद गर्छ भने चाहिँ के शेरबहादुर देउबा पक्राउ पर्ने डरले नै यो सब समर्थन देखाएर अनि त्यहाँ एयरपोर्टबाटै पक्राउ पर्ने डरले समर्थन देखाएर हुलुल गरेर निवास ल्याउने?
मैले त हिजैदेखि त्यहाँ जाकिहाल्नुपर्छ भनेको छु। आए पछाडि सरकारले अब सम्बोधन गरिसके पछाडि समाउने होला के गर्ने होला, समातेन भने रासोपा सिद्धिन्छ। अनि अर्को लज्जास्पद कुरो, कस्ता बेला जन्मिएछु म भने, म चाहिँ कस्तो चाहिँ बेला जन्मिएछु भने नि, अब गाडी देख्दाखेरि रमाइलो मान्न पर्ने, मोटरसाइकलमा चढ्नु पर्दाखेरि सुरुमा मोटरसाइकल चढ्दाखेरि डरले आत्तिएर अगाडिको मान्छेलाई झ्याप्पै समाउने गरी चढ्न पर्ने, अनि खेल भनेको डन्डी बियो, घ्वाइँ, त्यो के अरे हक्र्याङ, गुज्जा हो, यिनै होइन यस्ता खेल। फलफुल टिपेर खाने भने जङ्गलमा जहिले पाक्छ त्यहीले खोजेर त्यो दुःखसम्म गोठालो जाने शुद्ध दुःख गर्दै गर्दै पञ्चायत भोगे, हो, बहुदलीय व्यवस्था प्रजातन्त्र भोगे, अब के अरे त्यो अर्को राति मान्छे मार्ने अर्को समूह 10 वर्ष त्यो खेपेँ, के के देख्नु पर्यो मैले, गणतन्त्र देखेँ, भूकम्प देखेँ, कोरोना महामारी देखेर लकडाउन देखेँ, देखि रेडियो खोल्न जाँदाखेरि बाले कुट्या याद छ बिगार्छ भनेर पिटीको पार रेडियो खोल्दाखेरि रेडियोको अन अफ गर्दाखेरि अन अफ गर्न जान्दैन र बिगार्छ भनेर बाले कुटिया थाहा छ, त्यो पनि भोगे। आज घुवाई खेल्न छोडेर पब्जी अनि भित्ता टिभी हेरेर नाचे। अब सुन्ने मात्रै थियो पहिला रेडियोको, टेप रेकर्डमा आफ्नो बोली आफैले रेकर्ड गरेर पछाडि बजाउँदाखेरि आफ्नो स्वर रेडियोबाट आउँदाखेरि कत्रो मख पर्ने मान्छे आज युट्युब खोल्यो कि मै आउँछु, कति देख्न जन्मिआएर छु म। अब यो देशमा हुँदा हुँदा भ्रष्टाचारी फर्केर आउँदाखेरि बाजा गाजासहित माला लगाएको त्यो पनि देख्न पर्ने भयो मैले, अझ देख्नु पर्ने भयो मैले।
पर्ने भयो
अब कतिजना जाँदो रहेछन् आ थु गर्नुपर्ने मान्छे हेर्छु नि म भ्रष्टाचारीलाई बाजा बजाएर जाने।
लाखौँको सङ्ख्यामा विमानस्थलमा।
तपाईँहरू जानुभयो भनेदेखि अनुहार अनुहार लिएर आउनु, थुक्न लायक मान्छे चिन्नु त पर्छ नि हामीले। फोटो खिचेर ल्याउँदाखेरि अनुहार टकटक चिनिने गरी खिच्नुहोस् है, बरु स्न्याप मात्रै हान्नुहोस्, ट्याक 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 हानेर ल्याउनुहोस्। ती मान्छेहरूलाई समाजमा हिँड्दाखेरि थुक्नु पर्दैन भ्रष्टाचारीले माल लाउनु गएको मान्छे, त्यो चाहिँ व्यवस्था गर्नु होला तपाईँहरूले। अनि व्हाइट बडीलाई छोड्यो सरकारले र भोलि बिहान लजाको पसर अर्को बेजती काम, व्हाइट बडी देउबा पतञ्जलि नेपाल, नानी बाउ धुन्धुकारी गिरिबन्धु ओली बसेर देश कसरी बनाउने भन्ने छलफल भित्ते टिभीमा समाचार आएर यी किचिली परे आँखाले देख्नु पर्यो भने मलाई त्योभन्दा लज्जास्पद क्षण कहिले आउँछ होला? त्यो पनि मलाई देख्न लेख्या छ, मलाई हेर्न मन छैन।
हस् बुद्ध सर, यहाँलाई समय समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।